आफ्नो लगानीकर्ताले आफ्नो कम्पनी ट्र्याक गर्नु पर्यो भने चाहिँ के गर्ने?
चुकुल सिस्टमबाट आफ्नो कम्पनी ट्र्याक गर्नु पर्यो भने हाम्रो यहाँ बाई सेल सिग्नल जोन छ, त्यहाँ गएर माई सिग्नलमा जाने, होइन? सपोज यहाँ गएर चाहिँ आफ्नो कम्पनी कुनै एउटा, सपोज एउटा कुनै कम्पनी भनौँ न, एउटा कम्पनीको नाम दिनु ल। ल मैले चाहिँ आजको दिनमा एउटा कम्पनी भने ल एडिबिएल। अब एडिबिएललाई को चाहिँ मैले बाई टार्गेट राखिदिएँ 150, होइन? सपोज अहिले मैले यत्तिकै हेरेँ, अनि सेल टार्गेट राखिदिएँ 300 भनेपछि मैले यहाँ सबमिट गरिदिएँ। सबमिट गरेपछि मेरो एडिबिएल कम्पनी भनेको मेरो फेभरेट कम्पनीमा एड भयो। अब यहाँ बाई सेल सिग्नल जुन हाम्रो चुकुलबाट जेनेरेट हुन्छ यहाँ आउँछ, प्राइस एक्सन सिग्नलमा छ भने यहाँ आउँछ, मिन रिभर्सलमा छ भने यहाँबाट आउँछ। यसरी आफ्नो कम्पनीलाई चाहिँ ट्र्याक गर्दै गर्दै यहाँबाट मैले सेलेक्ट गरिदिएँ भने यसरी चाहिँ ट्र्याक गर्दै गर्दै जान सकिन्छ। प्लस अहिले मैले जुन बाई टार्गेट र सेल टार्गेट राखेको थिएँ नि, त्यो रियल टाइममा तपाईँलाई नोटिफिकेसन आइदिन्छ। जस्तो 150 पुग्ने बित्तिकै एडिबिएलको your custom buy target met भनेर नोटिफिकेसन आउँछ, सेल पुग्ने बित्तिकै पनि तपाईँलाई नोटिफिकेसन आइदिन्छ। एउटा यहाँबाट गर्न सक्यो। अनि त्यसपछि चाहिँ अर्को भनेको सेम कुरा हो, यसलाई नै यहाँ टेक्निकल चार्टमा गएर हेऱ्यो भने यहाँबाट चाहिँ अब हजुरले चाहिँ यहीँ माई सिग्नलमा अहिले एडिबिएल थियो, एडिबिएल राखेँ। अब जस्तो मेरो बाई टार्गेट कहाँ थियो, यहाँ ऊ सहितको आउँछ कि यहाँ चाहिँ अहिले मैले एकदम तलै राखिदिन्छु बाई टार्गेट, होइन? यहाँ लाइन सहितकै आउँछ। यहाँ आएछ नि मेरो बाई टार्गेट यहाँ छ, होइन? अनि सेल टार्गेट यहाँ छ, होइन? यो रिच हुने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ, यो रिच हुने बित्तिकै पनि तपाईँलाई नोटिफिकेसन आउँछ। यहाँबाट गर्न सक्यो। प्लस अब हाम्रो यो जुन प्राइस एक्सनहरू छ, क्यान्डल स्टिक म्याप होइन कि सेल सिग्नल बाई सिग्नल हाम्रो आइरहेको, यो मिन रिभर्सल सिग्नलमा आयो अरे सपोज, होइन? मिन रिभर्सल सिग्नलमा आयो भने यहाँबाट चाहिँ मिलेन, यहीँ माई सिग्नलबाटै गएर यहाँबाट चाहिँ हामीले चाहिँ हेर्नु पर्यो। प्लस अहिले मैले देखाएँ नि आफ्नो कम्पनी ट्र्याक गर्नलाई यहीँ माई सिग्नलमा गएर हाम्रोबाट जेनेरेट भएको price action, mean reversal, divergence, होइन? यहाँ डाइभर्जेन्स पनि छ, कुन कुन सिग्नलमा यो फल भयो त्यो पनि आउँछ। प्लस यसको चाहिँ जस्तो यसको चाहिँ की इभेन्टहरू केही भएको छ भने की इभेन्टहरू, लेभल अलर्टहरू पनि यहाँ तल आइरहेको हुन्छ, कुन डेटमा आएको हो हरेक डेटको आइरहेको हुन्छ। अनि डिटेल यसको बारेमा हेर्नु पऱ्यो भने त यहाँ मुनि डिटेल छँदैछ, ब्रोकर, ब्रोकरको फन्डामेन्टल। यसरी चाहिँ आफ्नो पर्टिकुलर 5-7 वटा कम्पनी, 10 वटा कम्पनी ट्र्याक गरेर बस्न सकिन्छ।